सर नमस्ते।
नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद छ हजुरलाई।
छोटो परिचय दिनुहोस् न।
मेरो नाम चन्द्र खत्री हो र म यहाँ पोखरादेखि आएको गेम हेर्नलाई भनेर र आज रमाइलो भइरहेको छ। यहाँ एनपिएल सुरु भएको छ र डिफ्रेन्ट डिफ्रेन्ट जिल्लाहरूबाट टिम निस्केको र एउटा रमाइलो कम्पिटिसन भइरहेको छ। आज पोखराले धेरै राम्रो पनि गर्यो, सो दामी छ, वेल डन बोइज।
एनपिएल हेर्नै पोखराबाट आउनुभयो हजुर?
हजुर।
कहिले आउनुभयो?
म आएको चाहिँ 2 दिन अघि हो। 2 दिन अघि पनि पोखरा एभेन्जर्सकै गेम थियो। अनफोर्चुनेटली त्यो गेम चाहिँ हामी हार्न पुग्यो, बट आजको गेम चाहिँ धेरै राम्रो गर्यो पोखरा एभेन्जर्सले। सो होपफुली क्वालिफायरको लागि पनि चान्स छ अझै पनि, and all the best to Pokhara Avengers.
हजुर, भर्खर अब जनकपुर र काठमाडौँ खेल सक्यो होइन, यो खेल कस्तो रह्यो समग्रमा?
हजुर। धेरै रमाइलो भयो, धेरै इन्ट्रेस्टिङ पनि भएको थियो। जुन हिसाबमा गेम प्रोग्रेस भयो, काठमाडौँ गोर्खाले धेरै राम्रो पनि बलिङ गरेको थियो लिडिङ अप टु 10 ओभरसम्म र 10 ओभरपछि जेम्स निसमले धेरै राम्रो हानेर I feel like कि टिमको लागि धेरै अगाडि रन रेट पनि बनाइदियो र जेम्स निसमको 2 sixes on the back to back थियो र त्यसले गर्दाखेरि चाहिँ जनकपुरले चाहिँ धेरै अगाडि रन हान्न सफल भयो।
काठमाडौँ कहाँ चुक्यो आज?
काठमाडौँ कहाँ चुक्यो भन्दाखेरि अब तिनीहरूले प्रेसर गर्न सकेनन् आज। जुन हिसाबमा बलिङको स्टार्ट भएको थियो काठमाडौँ गोर्खासबाट, त्यो मेन्टेन गर्न सकेन र जेम्स निसम आएपछि त्यो जेम्स निसमलाई त्यो ओपन गर्न सफल भयो जेम्स निसम र रन हान्न सफल भयो धेरै चाचाडो रन रेटमा। र यस्तो T20 फर्मेटमा चाहिँ धेरै चाचाडो रन हान्दाखेरि बाजी भने अर्को टिममा सर्न सक्छ। सो त्यसै अनुसारले चाहिँ पछि आउने खेलाडीहरूले पनि राम्रो प्रदर्शन गर्न सफल भयो।
आज अब के अरे जनकपुरमा चाहिँ के बलियो देखियो, के थियो बलियो पक्ष आज?
बलिङ पक्ष के भन्यो भने तिनीहरूको बोलिङ धेरै राम्रो भएको थियो। बोलर्सहरूले धेरै राम्रो टाइट पनि गरेको थियो, लाइन एन्ड लेन्थ पनि धेरै राम्रो भयो, फिल्डिङ पनि राम्रो भएको थियो। सो काठमाडौँ गोर्खासलाई धेरै चान्सै दिएन कि आज जनकपुरले चाहिँ रन हान निकाल्ने, त्यही भएर रेगुलर विकेट पनि झरेको थियो। सो त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ यो T20 फर्मेटमा र जनकपुरले चाहिँ यो आज राम्रोसँग सफल भयो। अनफोर्चुनेटली ब्याटिङमा स्टार्टिङमा चाहिँ राम्रो गर्न सकेन जनकपुरले, तर मिडल अर्डर र एन्डमा चाहिँ राम्रो फिनिस गर्न सफल भए।
हजुर, कर्ण, अब काठमाडौँको आज ब्याटिङै बिग्रेको हो त?
काठमाडौँको आज ब्याटिङै बिग्रेको भन्न पनि मिल्छ हजुर। जुन हिसाबमा रन रेट आउन पर्ने थियो त्यो आएन, तर यसको मतलब यो होइन कि काठमाडौँको ब्याटिङ अर्डर राम्रो छैन। यसको मतलब यो अर्थ निकाल्न पनि सकिन्छ कि जनकपुरले चाहिँ धेरै राम्रो बलिङ पर्फर्मेन्स पनि गरेको थियो आजको गेमको लागि।
उपाधि दावेदारको रूपमा कसलाई हेर्नुभएको छ?
म as a Pokhara Avengers fan म पोखरा एभेन्जर्स पनि माथि आउन चाहन्छु, तर जुन हिसाबमा टिम पर्फर्मेन्स भइरहेको छ आजको गेम सिनारियो हेरेपछि चाहिँ जनकपुर is definitely contender पनि भन्न मिल्छ moving on with the tournament. But अरू पनि टिमहरू छन्, राम्रो राम्रो प्रदर्शन पनि गरिरहेका छन्। सो अझै पनि भन्न सकिँदैन कि को आउँछ माथि, को आउँछ तल, तर सबैजनालाई अल the best.
हजुर सर नमस्ते।
हजुर नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
कताबाट आउनुभयो एनपिएल हेर्न अहिले?
अहिले स्वयम्भूबाट आएको, घर चाहिँ पूर्व हो, फ्यान चाहिँ विराटनगरको हो, विराटनगर त आउट भयो, अब सुदूरपश्चिमको।
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम समीर केसी।
समीर केसी चाहिँ एनपिएल स्वयम्भूबाट आउनुभयो भन्नुभयो नि, विराटनगरबाट आउट भइहाल्यो। अब त्योभन्दा बाहेक अरू कसलाई?
विराटनगर आउट भयो। अब दिपेन्द्र सिंह ऐरीको सुदूरपश्चिम।
किन सुदूरपश्चिमलाई चाहिँ?
ऐरी मनपर्छ, ऐरीको फ्यान हो, त्यही भएर पनि हो।
हजुर, अब भर्खर काठमाडौँ र विराटनगरको खेल सक्यो होइन, यो खेल चाहिँ कस्तो रह्यो त?
ठिकै भयो, अलिकति वान साइडेड गेम भएको थियो होइन, होइन नि गेम समग्रमा राम्रै थियो, इन्टरटेनिङ थियो।
हजुर कसको सपोर्टरमा आउनुभएको थियो यहाँ चाहिँ?
अनिल शाह।
अनिल शाहकै हो? भन्छु हजुर, सोचे जस्तो प्रदर्शन भयो त आज?
ठिकै भयो, अनिलले ब्याटिङ गरेर राम्रो अलिकति भएको अझ राम्रो हुन्थ्यो, तर पनि ठिकै भयो, समग्रमा रमाइलो भयो, जिते पछाडि त्यही त हो।
हजुर, काठमाडौँ चाहिँ अब हारि नै रहेछ नि, हिजो मात्रै जितेको थियो। किन अब के कारणले हारे जस्तो लागेको छ, के कमी देखेको छ काठमाडौँमा चाहिँ?
काठमाडौँमा ठिकै थियो, गेम हो, जेले जे पनि हुनसक्छ T20मा होइन। अब एउटै ब्याट्सम्यान चलेको अथवा एउटै बलर चल्दा पनि हुनसक्थ्यो। जस्तै आज गेममा दिउँसो पनि सुपर ओभर पुगेको थियो गेम, त्यति बेला दिपेन्द्र जति बेला त्यो पनि वान साइड गेम जस्तै भएको थियो। अब गेम हो, वान साइड ठिकै छ, राम्रै हो, त्यस्तो कमी कमजोरी त खासै थिएन, ठिकै हो गेममा।
जनकपुरको मात्र चल्नुभयो आज खासमा भन्नुपर्दा होइन।
पार्ट अफ गेम।
सुरुमा चाहिँ के भयो, अनिल र आसिफको चाहिँ प्रदर्शन अलिकति घट्दै गएको छ हिजोको अस्तिको खेलमा हेर्दा, किन उहाँहरू प्रेसरमा हुन्छ कि के छ अहिले?
प्रेसर त अभियसली कप्तान भएको हुनाले पनि प्रेसरमा थियो, त्यही भएर सायद आज अनिल ओपनिङमा आउनु भएको थिएन, वान डाउनमा आउनु भएको थियो, राम्रै भएको थियो, ठिकै थियो। तर अब त्यही अघि भने जस्तै पार्ट अफ गेम हो, हार जित त हुनु स्वाभाविक नै हो, ठिकै थियो, राम्रै थियो।
काठमाडौँको चाहिँ अब ठ्याक्कै भन्नुपर्दा आज कहाँ केमा लय मिलेन जस्तो लाग्यो हजुरले? ग्राउन्डमा गएर हेर्नु भएको छ होइन, केमा चुक्यो जस्तो लाग्यो? अब यस्तो गऱ्यो भने चाहिँ यसमा अलिकति सुधार्यो भने चाहिँ जित्न सक्थ्यो?
अलिक चाहिँ टाइट गर्न सकिन्थ्यो होला, किनभने प्रेसर दिएर खेल्न, किनभने टार्गेट थोरै थियो, 102 भनेको धेरै कम थियो, त्यही भएर अझ प्रेसरमा राख्न सक्ने भए हुन्थ्यो होला। अब त्यति प्रेसर उहाँले ओपनली फ्रिली खेलिरहनु भएको थियो। जस्तै जिमी निसम आएर प्रेसर एक टाइममा भइसकेको थियो, जिमी निसम आएर जिमी निसमले अलिकति फिनिसरको रोल पनि गरे, त्यस पछाडि चाहिँ जनकपुर बोल्ट्सप्रति गेम ढल्केको हो।
हजुर, अब उपाधिको दावेदार चाहिँ कसलाई देख्नुभएको छ?
म त जनकपुरले देख्छु, तर सुदूरपश्चिमले जितोस् भन्ने हो।
हस्, thank you.
हस्, thank you.
नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, छोटो परिचय दिनुहोस् न।
मेरो नाम विजय कुमार शर्मा, घर मेरो चाहिँ सर्लाही जिल्ला हो, पर्सा गाउँपालिका। र म चाहिँ जनकपुर बोल्ट्सको एउटा प्योर फ्यान हो।
कति खुसी हुन्छ त काठमाडौँले हरायो, लोकल टिमले हरायो होइन?
धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। र पहिला पनि एक्सपेक्ट गरेको थियो के अरे जनकपुरसँग काठमाडौँ गोर्खा हार्छ नै भनेर, किनकि हिजो हामीले हारेको थियौँ होइन, अनि त्यो खेलबाट धेरै कुरा सिकेको थियौँ होइन, कसरी के अरे चेसिङ गर्ने होइन, थोरै थोरै टार्गेटमा हामी हिजो कसरी चुक्यौँ भनेर, अनि पुरै प्लानिङको साथ के अरे आज खेल्नुभयो अनि जित्यो, धेरै खुसी लाग्यो।
काठमाडौँ हार्नुको कारण के जस्तो लाग्छ हजुरलाई?
अब स्कोर के अरे अलि ठुलो के अरे होइन खडा गर्न सक्नु भएन, त्यही कारणले भन्नुपर्छ।
टोली चाहिँ कस्तो देख्नुभएको छ काठमाडौँको चाहिँ?
हजुर,
टोली कस्तो छ काठमाडौँको, कस्तो छ?
राम्रै छ अब होइन, अरूको टिमको तुलनामा त अब होइन, जसरी सुदूरपश्चिम र जनकपुरको तुलनामा त होइन त्यति छैन, तर पनि ठिकैठाक भन्नुपर्छ।
जनकपुरले आज के चाहिँ राम्रो गर्यो जुन चाहिँ जित हासिल गर्न सक्यो?
आज चाहिँ होइन बलिङ त सधैँ राम्रो गरिरहेको नै छ होइन, आज चाहिँ जसरी लुम्बिनी र हिजो सुदूरपश्चिममा जुन मिस्टेक गर्यो नि, आज त्यो दोहोऱ्याएन।
हजुर, जनकपुर आज मिडल अर्डर ब्याटर मात्रै चल्नुभयो होइन, हाम्रो आसिफ र अनिल चाहिँ अब खासै चल्न सक्नु भएन, किन जस्तो लाग्छ अब?
यो के अरे अनिल दाई र आसिफ होइन, आसिफ दाईमा के एउटा गलत देखिरहेको छु होइन, उहाँ चाहिँ जनकपुर बोल्टको ओपनर मात्रै नभएर होइन नेपाल टिमकै हुनुहुन्छ होइन, तर चाहिँ कसरी अब हतार गरेर गर्नुहुन्छ होइन, अब खै बिगारिहाल्नुहुन्छ क्या, नत्र के अरे ओपोनेन्ट टिमलाई होइन यो बुझ्नु पर्यो कि हामीले जनकपुर टिमको ओपनरलाई बलिङ गरिरहेको छैनौँ होइन, यो नेपाल टिमको के अरे होइन ओपनरलाई हामीले बलिङ गर्न आएको छौँ, तिनीहरूले त धेरै उ गर्नु पर्यो क्या होइन, अलिअलि नर्भस के अरे भइहाल्छ, त्यस्तो हुनुपर्ने। तर दाईहरू अब अलिअलि के अरे होइन कुनै कुनै दिन राम्रै गर्नुहुन्छ, चल्नुहुन्छ, तर हिजो त्यस्तो नगर्नुपर्ने होइन, अनि हिजो अलि मिस्टेक भयो।
अरू खेलमा जनकपुरले के सुधार्यो भने अझ राम्रो हुन्छ जस्तो लागेको छ?
त्यही मतलब जसरी होइन अस्ति देखा पऱ्यो होइन लुम्बिनीसँग र हिजो के अरे सुदूरपश्चिमसँग होइन, थोरै टार्गेटमा होइन, थोरै टार्गेटमा पनि अब स्पिनर होइन बिस्तारै खेल्न सक्नु भएन होइन, हतार गर्नुभयो अनि के अरे त्यस्तै के अरे आउट हुनु पऱ्यो क्या छिट्टै, अनि हार बेहोर्नु पऱ्यो।
उपाधि कसले जित्छ जस्तो लाग्छ यसपालिको?
यसपालिको उपाधिको त होइन एक्चुअली के अरे के भनौँ होइन, तर जनकपुर फाइनल जित्छ होइन, उपाधि जनकपुरले नै जित्छ होइन, तर के अरे जनकपुर र सुदूरपश्चिम फाइनलमा गयो भने धेरै रोमाञ्चक हुन्छ जस्तो लाग्छ।
मेरो नाम चाहिँ रसल जङसिङ ठकुरी हो। म उदयपुर गाईघाटबाट बसेको हो। अनि अहिले हालै एनपिएलको काठमाडौँ र जनकपुरको म्याच हेर्न आएको थिएँ।
कस्तो लाग्यो त खेल अब काठमाडौँ जनकपुरको?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। जनकपुरले जित्यो, सपोर्ट चाहिँ हामीले काठमाडौँलाई गरेको थियौँ। अब केएमसीको एजुकेसन पार्टनर थियो हाम्रो काठमाडौँ, त्यही नै जनकपुरले जित्यो। अब आफ्नै घरदेखि छेउको ठाउँ, मनबाटै सपोर्ट छ, सबै टिमहरूलाई सपोर्ट छ, राम्रै अगाडि बढ्दै जाओस्, फाइनल पनि जितोस् भन्ने आशा छ जनकपुरले।
काठमाडौँ कहाँ हार्यो जस्तो लाग्छ, कहाँ चुक्यो? जम्मा 102 को मात्र टार्गेट दिएको थियो होइन?
हजुर, चुको जस्तो भन्दा पनि लास्टमा त्यो निल्सन दाई आइदिएर दुई छक्का हानिदियो। अब ती कस्तो कस्तो मन अनौठो लाग्यो, त्यही नै खुसी लाग्यो जनकपुरले जित्यो। काठमाडौँ पनि अब छ, अझै म्याचहरू छ, जितोस् भन्ने आशा राख्छु।
जनकपुरले चाहिँ आज के के सुधार्यो आज आफ्नो खेलमा?
जनकपुरले सुधार भन्दा टिम कोअर्डिनेसन अझै पहिलाभन्दा बेहतर गरो, राम्रो गरो, अझै अझै यस्तै यस्तै गरी गयो भने आशा छ यसले एनपिएलको टाइटलै जित्न सक्छ सिजन फर्स्टको। अनि त्यही हो।
अब के अरे काठमाडौँमा चाहिँ विदेशी खेलाडी चलाएन कि नेपाली?
काठमाडौँमा भन्नुपर्दा नेपाली नै ठिक लाग्यो। करण केसी दाइले त्यस्तो खेल्नुभयो, हाम्रो डिपी कण्डेल दाइले पनि त्यस्तै फेर गर्नुभयो। काठमाडौँकै नेपालकै राम्रो छ भनौँ।